यो कहानी विशेष गरेर उनीहरूलाई सम्झेर लेखेको हो जो आफ्नो देश छोडेर अन्य विकसित देशमा आफ्नो घर परिवारको परिस्थिति बदल्ने बाध्यताले, नयाँ जीवन र सुनौलो भविष्यको आशाले अथवा अन्य देशमै बुढेसकाल बिताउने चाहनाले नेपाल छाडेर अन्य देशमा जान चाहनुहुन्छ। आउनुहोस् लुकाको यस यात्रामा सँगै मुस्कुराउँ। लुका साँझमा खाटमा पल्टेर उँभोतिर हेर्दै सोच्दछ, कहिले 18 वर्ष पुगिन्छ र पासपोर्ट बनाउँछु अनि विदेश गइहाल्छु। लुका 9 कक्षादेखि नै विदेश जाने तर्खरमा थियो, तर उसको पासपोर्टले गर्दा 10 कक्षासम्म पढ्नु पर्यो। उसले त्यो विदेश जाने उत्ताउलोपनलाई 10 कक्षासम्म कसो कसो मनमा दबाएर राखेको थियो। 17 वर्षको लुका 10 कक्षामा पढ्थ्यो। एसएलसी दिने बित्तिकै कुदिहाल्छु, यहाँ त गाईलाई घाँस काट्दै गोबर सोर्दै बस्दै बस्दिनँ, बरु अलिक पैसा कमाएर ल्याउँछु र अरू नै काम गर्छु, तर यस्तो सानो काम त गर्दिनँ। लुका विदेशमा घुम्दै गरेको, मिठो खाँदै गरेको सपना देख्दै आँखा चिम्लेर सुत्दछ। 7 महिनापछि चैत्र 29 गते उसको एसएलसीको अन्तिम दिन थियो। उसले खुसीले अन्तिम पेपरको आए पनि आधीमै छोडेर निक्लियो। उसको साथीहरू सबै परीक्षा पास गरेको खुसीमा सर्टतिर डटपेन मार्करहरूले कोर्दै थिए, एक आपसमा चिनो साटासाट गर्दै थिए। लुका पनि खुसी थियो, तर परीक्षा पास गरेकोमा होइन, विदेश जाने खुसीमा थियो। उसलाई पास भएको फेल भएको कुनै चिन्ता नै थिएन। मानौ उसले जित र हारलाई नै जितेर एउटा मुस्कान दिइरहेको थियो। उसले परीक्षा दिएको केही दिनमै मम्मीसँग गएर नागरिकता बनाउँछ, पासपोर्ट बनाउँछ र केही दिनमै उसको हातमा पासपोर्ट हुन्छ। एक दिन साँझमा भात खाँदै गर्दा उसले मम्मीलाई भन्छ, मम्मी म विदेश जान चाहन्छु। मम्मी, जा न त। लुका, मैले त्यसको लागि भाषा पनि पढ्नुपर्ने हुन्छ। मम्मी, कस्तो भाषा? लुका, कोरियन भाषा। पढ्न त, तँलाई कसले रोको र? मम्मी, भाषा यहाँ बसेर पढ्न मिल्दैन, त्यसको लागि मैले सहर जानुपर्ने हुन्छ र उताकै एजेन्सीमा पढ्नु पर्दछ। मम्मी, अब तेरो मन छ नै भने पढ्न त। लुका भन्छ, म भोलि बिहानको गाडीमा सहर जान्छु र उतै बसेर पढ्दै गर्छु, हुन्छ? उसको मम्मी एकछिन थम्मिनुहुन्छ, भनेपछि त अहिले नै जान आँटेको? लुका, म यत्रो बेरदेखि यही त भनिरहेको छु नि। मम्मी, लुका तँ अहिले सानै छस्, तेरो यो पढाइमा मात्र ध्यान दिने समय हो, पछि ठुलो भएपछि जानु, अहिले यो जिद छोड्दे। लुका, नाइ मम्मी, म जान्छु नै, मेरो यो धेरै समयदेखिको सपना हो, यो नै मेरो अन्तिम निर्णय हो, तपाईँले जे भने पनि म जान्छु नै। तेरो बुबा तैँले राम्रो खाना पाओस्, लाउन पाओस्, राम्रो ठाउँमा पढोस् भनेर श्रीलङ्का जानुभएको छ। तेरो बुवाले तेरै लागि त काम गरिरहनु भएको छ नि, तँ एक्लै विदेशमा जीवन काट्न सक्दैनस् छोरा, घरमै मजाले बस अनि पछि ठुलो भएपछि जा, तँलाई कसले रोक्छ र? लुका निदाउरो अनुहार पार्छ। उसको मम्मीको कुराले उसको हृदय मर्माहत भइसकेको थियो, र पनि उसको सपनालाई ऊ गुमाउन चाहँदैन थियो र आफूलाई सकि नसकी दह्रो बनाएर, नाइ म जान्छु नै, मैले तपाईँलाई भनिसकेँ। उसको मम्मी अलिक रिसाए जस्तो अनुहार पार्नुहुन्छ। 18बाट 19 लागेको छैन, विदेश जाने कुरा गर्छ, तँलाई कसले घरको जिम्मेवारी ले भन्यो र हिँड्न आँटेको, घरमै आरामले बस्न, तैँले जे भने पनि 12सम्म पढाउनु हाम्रो कर्तव्य हो, त्यहाँदेखि जे गर, 12 पास गरेर जहीँ जा जे गर, तँलाई कसैले रोक्दैन, तर 12सम्म घरमै बसेर पढ। लुका मम्मीले यत्रो भन्दा भित्रबाट धेरै डरायो। 16 वर्षदेखि मम्मीले ठुलो भयो भनेर गाली गर्नुहुन्न थियो जस्तो लागेको थियो, तर आज गाली खाँदा पहिलो पटक फेरि बच्चा नै छु जस्तो लाग्यो। उसको मम्मीले यति भनेर उता फर्किँदै रुवाउने आवाजमा जा जा जेही गर भन्नुभयो। लुका आफ्नो कोठामा आएर सुत्दछ। ऊ सोच्दछ, म यति छिटै कसरी हार मान्नु, यो मेरो सपना हो। लुकाको हृदयबाट आवाज आउँछ, लुका त्यो अन्जान सहरमा तँलाई केही भइहाल्यो भने, कसैले ठग्यो भने, तँ अहिले सानै छस्, मम्मीले भनेको कुरा पनि त ठिकै हो। ऊ कमजोर हुँदै थियो। उसमा भित्रभित्रै यस्तै दुई पक्ष चलिरह्यो। उसको 2 वर्षदेखि सजाएको सपनामाथि उसको मम्मीको कुराले शङ्का उत्पन्न हुन थाल्यो। लुका भित्रभित्रैबाट धेरै डरायो र उसले मम्मीकै लागि भनेर ल भनौँ र अझ 2 वर्ष पढ्न स्वीकारो। उसले आफूलाई यो भनेर सराहना दियो, मैले हारेको कहाँ छु र, यो त मैले मम्मीको प्रेमको लागि गरेको हो, के भयो त, म 12 पास गरेर गइहाल्छु नि। लुका 10मा राम्ररी पास भएछ। उसको लागि प्रत्येक दिन 48 घन्टा जस्तो भएको थियो। उसले धैर्यतालाई कसो कसो बाँधिरहेको थियो। कहिलेकाहीँ लुका अरू नै न्यु बनाएर मम्मीसँग रिसाउँथ्यो पनि, तर समय कसो कसो गर्दै बित्दै थियो। 22 महिनापछि उसले 12 पास गर्यो। उसको मम्मीले आफ्नो वचन पनि पुरा गर्नुभयो। तर अब लुकाको सोच परिवर्तन भइसकेको थियो। 12 पास गरिहाल्यो, अब को कोरिया जान्छ र, अब त डिबी पारेर अमेरिका जान्छु। उसले डिबीको फर्म भर्छ। मानौ उसले धैर्यताको फल पायो। 4 महिनापछि उसको डिबी पर्छ। 3000को कोटामा उसको नम्बर 1300मा थियो। ऊ फिक्स जान्छु नै भनेर कन्फर्ममा थियो। अब त उसलाई एक दिन पनि एक हप्ता जस्तो लागेको थियो। र पनि उसको मुहारमा एउटा फाल्टै मुस्कान झल्किन्थ्यो। 2 वर्षपछि भगवानले उसको मुस्कान फेरि छिन्नुभयो। 1300मै नाम आउँदा पनि उसलाई भिसा परेन, 900मै फुल भएछ। एकजनाको डिबी पर्दा उसले आफ्नो श्रीमती, छोराछोरी आदि लग्दा 900सम्ममै भिजा सकिएछ र उसको नम्बर नै आएन। ऊ रिसले मर्न मात्र सकेको थिएन र पनि उसले आफूलाई सान्त्वना दिँदै के भयो र लुका, अमेरिका नभए क्यानाडा जान्छु नि भन्दै क्यानाडाको लागि तयारी गर्न थाल्यो। 5 महिनापछि उसको इन्टरभ्यू थियो। सेतो चेक सर्ट, कालो टाई र निलो पेन्टमा ऊ इन्टरभ्यूमा जान्छ। इन्टरभ्यू दिनेले सोध्छ, तपाईँ किन जान आँट्नु भएको? लुका म्याथ सब्जेक्ट लिएर पढ्नु र साथै केही सिकेर आफ्नै देशमा केही गर्ने चाहना छ। उसले भन्छ, तपाईँ मलाई यहाँ फेरि फर्केर आउने ग्यारेन्टी दिनुहोस्, म तपाईँलाई भिसा दिन्छु। लुका भन्छ, मेरो परिवार यहीँ छ, पैतृक सम्पत्ति यहीँ छ, म बस पढ्नको लागि मात्र जान लागेको भन्छ। लुकालाई थाहा थियो कि 4 घन्टा पढेर अरू समय काम गर्न पाइन्छ भनेर। उसले त्यतिखेर जे सही लाग्छ त्यो भन्यो र उसले लुकाको हिस्टोरी चेक गर्छ र उसले भन्छ, तपाईँले त पहिला पनि डिबी भर्नुभएको रहेछ। अब लुका फस्छ र डीमा त ग्रिन कार्ड पाइन्छ भनेपछि तपाईँले झुट बोल्नुभएको हो भनेर लुका त्यहाँबाट रिजेक्ट हुन्छ। लुका रिसले चुरचुर हुन्छ। अब त उसलाई डर पनि लाग्न थाल्यो कि कतै मेरो सपना सपना नै त रहँदैन। 3 चोटिसम्म इन्टरभ्यू दिन सकिन्छ। लुका 6 महिनापछि अर्को इन्टरभ्यूमा जाने तयारी गर्दछ। 6 महिनापछि ऊ इन्टरभ्यूमा जान्छ। उसले जे भने पनि उसको कोड नम्बर हाल्दा उसको हिस्टोरीको सारा आन्द्राभुँडी निक्लिन्छ र पनि उसको फर्ममा रिजेक्टेडको सिम्बल त थियो र ऊ फेरि पनि रिजेक्ट भएर फर्किन्छ। लुका अब हारिसकेको थियो र पनि उसको भित्री मनदेखि आवाज आइरहेको थियो, अझ एकचोटि छ त, प्रयास गर्दा के हुन्छ र लुका, मौका हुँदा पनि गइनस् भने तैँले हारेको नै हुन्छ, तर यदि त गइस् र रिजेक्टेड भएर फर्किस् भने तैँले आफ्नो सकेसम्म त गरेकै हुन्छ नि लुका, एकचोटि प्रयास गर। ऊ फेरि जान्छ, तर यसचोटि इन्टरभ्यू लिने महिला हुन्छ। उसले सुरुमै फर्म हेर्छ। उसले रिजेक्ट हुनुको कारण पनि सोध्छ। लुकाले सारा कुरा भन्छ र पढ्नको लागि गएको फेरि फर्केर आउने भन्छ। तर योचोटि अचम्म हुन्छ। लुकाले 3 चोटिको प्रयासमा भिजा पाउँछ। ऊ त्यहाँबाट निक्लेर सबैको अगाडि धुरु धुरु रुन्छ। उसको खुसीको कुनै सीमा नै थिएन। ऊ सबैको अगाडि आकाशतिर हेर्दै कुरा गर्छ र ऊ खुसीले लामो सास फेर्छ। 18 वर्ष हुँदादेखिको प्रयास 26 वर्षको हुँदा साकार हुन लागेको थियो। उसले छिमेकमा ऋण खोजेर घरमा बिदाई मागेर निक्लिन्छ। सायद लुकाको खुसी देखेर होला उसको मम्मी पनि खुसी हुनुहुन्थ्यो। लुका सहरको लागि निक्लिन्छ। भोलिको फ्लाइट हुन्छ। ऊ होटलमा बस्छ र भोलि बिहानै तयार भएर निक्लिन्छ। मेघ गर्जिरहेको हुन्छ, धमिलो बादल थियो, गर्जेर पानी परिरहेको थियो। लुका हरियो छाता ओढेर एयरपोर्टको लागि निक्लिन्छ। एयरपोर्टभित्र टेकअपको समयभन्दा आधा घन्टा अगाडि, आज भारी वर्षा भएकाले फ्लाइट भोलि सिफ्ट भएको छ र तपाईँहरू चिन्ता नलिनुहोस्, यहाँको रुट क्लियर नभएकाले हामी अर्कै डिस्ट्रिक्टबाट टेकअप गर्छौँ र भोलि सोही समयमा त्यहाँ उपस्थित हुनुहोला, धन्यवाद। लुका त्यहाँबाट निक्लिन्छ। ऊ राति 10 बजे लोकेसनमा पुग्छ। ऊ बस्नको लागि होटल खोज्छ। धेरै होटल त बन्द भइसकेको थियो र खुल्ला भएको प्याक थियो र उसले रात कटाउन घर घरमा सहयोग माग्छ। वर्षा भइरहेको समय र तीमाथि एकल पुरुष, उसलाई कसैले पनि सहयोग गरेनन्। उसले अलिक पर एउटा एक्लो घर देख्छ। घर हेर्दा धनी व्यक्तिको जस्तो थियो र पनि सहयोग माग्दा के जान्छ र भन्दै ऊ ढोका ढकढकाउँछ। एकजना 40 वर्षको महिलाले ढोका खोल्छ। लुकाले सहयोगको लागि भन्छ। उसले उसको सामानहरू हेर्छ र भित्र आउने अनुमति दिन्छ। महिलाले केही खानुहुन्छ भनेर सोध्छ। लुका, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने हुन्छ। महिला लुकालाई खाना दिन्छ र महिलाले तपाईँ यहाँ कसरी भन्छ। लुकाले सारा घटनाक्रम भन्छ। महिला लुकालाई यत्रो कष्टपछि विदेश जान पाएकोमा बधाई दिन्छ। तपाईँको श्रीमान या अन्य परिवार कहाँ हुनुहुन्छ? लुका यताउता हेर्दै भन्छ, मेरो श्रीमान बित्नु भएको 2 वर्ष भयो र हाम्रो परिवार छैन। लुका भन्छ, सरी, म माफी चाहन्छु, सायद मैले गलत प्रश्न सोधेँ। लुका अप्ठ्यारो महसुस गर्दछ। महिला मुस्कुराउँदै मलाई नराम्रो लागेन भन्छ। तिमी मभन्दा सानो पनि छौ, म तिमीलाई तिम्रो नामले बोलाउन सक्छु? लुका हुन्छ भन्छ। म तिमीलाई एउटा कुरा भनौँ लुका? हुन्छ भन्नुहोस् न। मलाई आफ्नो देश छोडेर अरूतिर गएको मन पर्दैन। मेरो श्रीमान पनि 1.5 वर्ष विदेश जानुभएको थियो, तर उहाँले यहाँ आउन साथ यहीँ नै केही गर्छु भन्ने भाव बोकेर आउनुभएको थियो। म किन अरूको लागि काम गर्नु? न मेरो कोही आफन्त हो, न हामी एउटै राष्ट्रको हो। यदि मैले एक्लै काम गरेँ भने मेरो अस्तित्व नै केही रहेन नि। तर यदि मैले मेरो देशकै कसैलाई आफूसँगै सानोतिनो जागिर दिएँ भने मेरो यस पृथ्वीमा आएर नेपालमा जन्मिनुको अस्तित्व रहन्छ। यदि एउटाले अर्कोको लागि सोचेन भने ऊ साहसी हुनुको कुनै अर्थ नै रहेन नि। हामीसँग केही पनि थिएन। भाडाको घरमा हामीले धेरै समय व्यतीत गऱ्यौँ र उहाँले एउटा सानो एजेन्सी खोल्नुभयो। सुरुमा त एक्लै काम गर्नुभयो, पछि 2 जना कर्मचारी राख्नुभयो। घरमा 1 रुपियाँ नल्याए पनि कर्मचारीलाई समयमा तलब दिनुहुन्थ्यो। उहाँ मलाई भन्नुहुन्थ्यो, मेरो कारणले कसैको घर चलिरहेको छ, मेरो लागि योभन्दा ठुलो पुण्य अरू कुनै हुन सक्दैन। उहाँको प्रोडक्ट एजेन्सीले पछि धेरै नाफा गर्यो। उहाँले एक दिन कर्मचारीलाई आफ्नो घरमा ल्याउनु भयो, खाना खुवाउनु भयो र सबैलाई आफ्नो परिवारको जस्तै मान्नुभयो। उहाँ मेरो श्रीमती भन्दै मेरो परिचय पनि दिनुभयो। एउटा कुरा भनौँ लुका, परिस्थिति जस्तो भए पनि उहाँले मेरो अस्मिताको सदैव सम्मान गर्नुभयो। उहाँमा पुरूषार्थ थियो। उहाँ मेरो दृष्टिमा स्वयं महादेवको भन्दा माथिल्लो स्थानमा हुनुहुन्थ्यो। माफी चाहन्छु, सायद मैले तपाईँलाई धेरै नै वाक्क लगाएँ। लुका भन्छ, त्यस्तो होइन। महिला, आफ्नो घर जति नै फोहोर भए नि, बस्न लायक नभए नि, सम्मान नपाए नि घर छाडेर कहिले अरूतिर सहयोगको लागि भिख माग्नु हुँदैन। बरु आफ्नै घरमा श्रृङ्गार गर्नुपर्छ, बस्न लायकको बनाउनुपर्छ र आफ्नै घरमा सम्मान पाउनुपर्दछ। आफ्नो देशको परिस्थिति जस्तो भए पनि त्यसलाई बदल्ने प्रयास गर्नुपर्छ। यसबाट भाग्नु हुँदैन। कायर मात्र भाग्छ। नेता खराब छ, चोरहरूले देश बेचे, यस्तो सङ्किर्ण सोच लिन्छन् र समाजमा नकारात्मक हल्ला फैलाउँछन् र बहाना बनाएर विदेश जान्छन्। उनीहरू विदेश गएका होइनन्, उनीहरूले देश नै छोडेर गएका हुन्। तर फेरि सम्मान पनि उनीहरूकै छ। अचम्म छ। तर जोसँग सीमित मात्रामा पनि चेतना छ, उसले ती परदेशिने व्यक्तिलाई कदापि राम्रो मान्दैन। मेरो श्रीमानको सोचमा सबैभन्दा महान र प्रतिष्ठित व्यक्ति को हो थाहा छ? जसले यो जीवनमा दोस्रो व्यक्तिलाई सानो भए नि रोजगारी दियो, त्यो व्यक्ति नै उसको लागि देवता समान हुन्छ। तिमी विदेश किन जान चाहन्छौ? लुका भन्छ, काम गर्न। महिला, तिमीले ढाँट्यौ, काम नै गर्न भए त यहाँ नै गर्दा भइहाल्थ्यो नि। म तिम्रो वास्तविकता भन्छु, तिमी विदेश केवल राम्रो जीवनको लागि गएको हौ। नेपालमै धनी बन न। धनी बन्नु सबैको अधिकार हो लुका। यहाँ नै धनी बन न, समृद्ध हौ, राम्रो लुगा लगाऊ, राम्रो भन्दा राम्रो खाऊ, महँगो गाडीमा हिँड, राम्रो राम्रो ठाउँमा घुम्न जाऊ, यही नै सम्मान पाऊ। तिमीलाई कसले यहाँ गर्न रोको र विदेश जान लागेको? समाजको भन्दा भिन्न सोच लुका। धनी बनेर समृद्ध जीवन बाँच्नु नराम्रो होइन। ज्ञान ल्याऊ, सिक, सकेन भने सहायता माग। धनी बन्न धनी नै हुनुपर्छ भन्ने छैन लुका, गरिब पनि धनी हुन सक्छ। यो उसको अधिकारभित्रकै कुरा हो। हामी राम्रो सोच्न पाउँछौँ, मन लागेको ठाउँमा घुम्न पाउँछौँ, इच्छा अनुसारको काम गर्न पाउँछौँ। हामीसँग अरू यस्ता कति स्वतन्त्रताहरू छन्। तिमी विदेश गएर जति नै मेहनत गरे पनि त्यो अरूकै लागि हुन्छ। तिमीले केही पैसाको लागि जवानीको सुनौलो समय र मेहनत दुवै गलत ठाउँमा बर्बाद गर्दै हुनेछौ। तर मेरो कुरामा विश्वास गर लुका, तिमीले यहीँ नै आफै केही गर्यौ भने तिमीलाई भगवानको अदृश्य शक्तिले सम्पन्नतातर्फ निर्देशित गरिरहेको हुनेछ। तिम्रो समय र मेहनतलाई कसैले छिन्न सक्दैन। यो तिमीसँगै हुन्छ र यसले तिमीलाई भविष्यमा पनि फाइदा दिइराख्छ। राम्रो गर्न चाहनेलाई ईश्वरले पनि साथ दिनुहुन्छ। लुका ध्यानमग्न भएर सुनिरहेको थियो। ओह सरी लुका, तिम्रो भोलि बिहानको फ्लाइट होला। कुरा गर्दा गर्दै समय कटेको थाहै भएन। महिलाले लुकालाई ब्ल्याङ्केट दिन्छे र सुत्नुहोस् भनेर ऊ आफ्नो रुममा जान्छे। लुका उँभोतिर हेर्दै हल्का मुस्कुराउँदै सोच्दै सुत्दछ। बिहान सबेरै ऊ उठ्छ। महिलाले उसको लागि खानाहरू पनि हालिदिन्छे र लुकालाई फेरि पनि सम्झेर आउँदै गर्नु भन्छे। लुका भन्छ, तपाईँले यति धेरै सहयोग गर्नुभयो, म यसको ऋणी छु, म तपाईँप्रति कृतज्ञ छु, धन्यवाद भन्दै लुका घरबाट निक्लिन्छ। महिलाले उसलाई बिदाई गर्छे। दुईजनाकै अनुहारमा मुस्कान हराउँछ। 7:15को फ्लाइट हुन्छ। लुका 7 बजे नै एयरपोर्ट पुग्छ र केही समय पश्चात फ्लाइट टेक अफ हुन्छ। यता महिला पनि लुका गएकोमा हल्का मुस्कुराउँदछ। 7:50मा महिलाको ढोका कसैले ढकढकाउँछ। एकछिन प्रतीक्षा गर्नुहोस्, खोल्दैछु भन्दै महिला ढोका खोल्दछ। उसले ढोका खोल्छे। लुका काँधे झोला र दुईवटा हाते झोला लिएर उभिरहेको हुन्छ। के भयो लुका, फ्लाइटको समय त भइसक्यो त। लुका मुस्कुराउँछ र भन्छ, मैले नजाने नै विचार गरेँ, एकचोटि घर जानुभन्दा अगाडि तपाईँलाई भेटेर जाने इच्छा लाग्यो। महिला मुस्कुराउँदछ। लुका पनि मुस्कुराउँछ। महिला भन्छ, जाऊ, स्वतन्त्र भएर केही गरेर देखाऊ। यदि तपाईँहरूलाई यो कहानी मन पर्यो र तपाईँहरूले यसलाई राम्रो प्रेम दिनुभयो भने म लुकाको सम्पन्नताको कहानी पनि ल्याउँछु, जसमा हामी अझ धेरै मुस्कुराउनेछौँ। धन्यवाद।